एसईई परीक्षामा बारम्बार लगातार सोधिरहने र तपाईहरु सबैजनालाई सबैभन्दा अप्ठ्यारो लाग्ने क्लास 10 को साइन्सको एउटा च्याप्टर हो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिज्म। त्यही इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिज्म लेसन अन्तर्गतको आज हामी ट्रान्सफर्मरको बारेमा डिटेलमा स्टडी गर्न गइरहेका छौँ। आजको यस भिडियो लेसनमा हामी ट्रान्सफर्मर भनेको के हो, यसको टाइप्स, यसको स्ट्रक्चर, यसको वर्किङ मेकानिजम र यसको प्रिन्सिपलको बारेमा हामी डिटेलमा पढ्नेछौँ। र मलाई थाहा छ तपाईलाई इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिज्मको एउटा कम्प्लिट भिडियो चाहिएको छ र आजबाट म के गर्दैछु, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिज्मको topic wise topic, topic wise topic सबै भिडियो लिएर म तपाईहरुसँग उपस्थित हुनेछु। त्यसकारण आउनुहोस् आजको भिडियो लेसन सुरु गरौँ। Transformer is a device which is used to increase or decrease the amount of alternating current by keeping the power of electricity constant हो। अब तपाईहरुका लागि अझै सजिलो तरिकाले भन्ने हो भने ट्रान्सफर्मरको सिधा सम्बन्ध, सोझो सम्बन्ध भनेको यसको भोल्टेजसँग हुन्छ है। तपाईहरुले एकदम सजिलो भाषामा बुझ्न चाहनुहुन्छ ट्रान्सफर्मरलाई भने तपाईले यो बुझ्नुहोस्, ट्रान्सफर्मर यस्तो डिभाइस हो जसले भोल्टेजलाई या त तपाईको इन्क्रिज गराउँछ या त भोल्टेजलाई तपाईको के गराउँछ, डिक्रिज गराउँछ। जुन ट्रान्सफर्मरले भोल्टेजलाई इन्क्रिज गर्छ, इन्क्रिज गर्ने खालको ट्रान्सफर्मरलाई हामी के भन्छौँ भन्दाखेरि त्यस्तो प्रकारको ट्रान्सफर्मरलाई हामी स्टेप अप ट्रान्सफर्मर भन्छौँ। जुन ट्रान्सफर्मरको मद्दतले हामी भोल्टेजलाई डिक्रिज गराउँछौँ त्यस्तो ट्रान्सफर्मरलाई हामी के भन्छौँ, स्टेप डाउन ट्रान्सफर्मर भन्छौँ। यो दुईवटा step up and step down transformer भनेको हाम्रो के हुन्छ, यो भनेको हाम्रो दुईवटा टाइपको ट्रान्सफर्मर हो। अब हामी ट्रान्सफर्मरमा यसरी भोल्टेज इन्क्रिज र भोल्टेज डिक्रिज कसरी हुन्छ भन्नुहुन्छ भने ट्रान्सफर्मरको एउटा प्रिन्सिपल छ, जुन प्रिन्सिपल भनेको हाम्रो के हो, सिद्धान्त हो। त्यो सिद्धान्त भनेको प्रिन्सिपल अफ म्युचुअल इन्डक्सन भन्छौँ, जसलाई हामी त्यो सिद्धान्त अनुरूप के गर्छ, ट्रान्सफर्मरले काम गर्छ। त्यसको वर्किङ मेकानिजमको बारेमा अब हामी के गर्दैछौँ, त्यसको वर्किङ मेकानिजमको बारेमा हामी डिटेलमा कुरा गर्दैछौँ। त्यसका लागि हामी यहाँ के गर्दैछौँ हेर्नुहोस् त, सबैभन्दा पहिला हामी एउटा फिगर बनाउँदैछौँ, हामी ट्रान्सफर्मरको फिगर बनाउँदैछौँ। हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस् है। हामी सबैभन्दा पहिला हेर्नुहोस् त, यहाँ यस्तो गर्दैछौँ, यहाँ हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस् है, यो सजिलो छ एकदमै, तपाईहरुले ध्यान दिनुभयो भने एकदमै सजिलोसँग बुझिन्छ। यहाँ हेर्नुहोस् त, यो हाम्रो ट्रान्सफर्मरको फिगर हामी बनाउँदैछौँ, तपाईहरुले पनि फिगर बनाउन सिक्नुपर्छ। अब हेर्नुहोस् त, जुन यो कुरा छ, यसलाई हामी के भन्छौँ भन्दा यो हाम्रो कोर अफ अ ट्रान्सफर्मर हो। यो भनेको हाम्रो के हो, कोर अफ अ ट्रान्सफर्मर हो, ट्रान्सफर्मरको कोर, जसको बनोट केबाट बनेको हुन्छ भन्दा यो हाम्रो सफ्ट आइरन युज गरेर के गरेको हुन्छ, सफ्ट आइरन युज गरेर बनेको हुन्छ। त्यसकारण तपाईहरुले यसलाई सफ्ट आइरन कोर पनि भन्न मिल्नुहुन्छ। अब हेर्नुहोस्, तपाईहरुले यहाँ बुझ्न के जरुरी छ भन्दा हामी इन्सुलेटेड कपर वायर लिएर हामी के गर्दैछौँ भन्दाखेरि यहाँबाट यसरी एउटा तार ल्याएर यसलाई हामी के गर्दैछौँ, यहाँनिर आएर बेन्ड गर्दैछौँ, यसरी हामी वाइन्डिङ गर्दैछौँ, यहाँ यसरी हामी यहाँ बेर्दैछौँ। फेरि यतातिरबाट पनि हामी के गर्छौँ भन्दा त्यस्तै तार ल्याएर यसलाई हामी के गर्दैछौँ, त्यसलाई हामी बेर्दैछौँ। हेर्नुहोस् त, यसलाई हामी यसरी के गरिदिन्छौँ, बेरिदिन्छौँ। अब यहाँबाट हामी के गर्छौँ भन्दा यहाँबाट हामीले आवश्यक इनपुट प्रोभाइड गर्छौँ ट्रान्सफर्मरमा। हाम्रो इनपुट यहाँनिरबाट हुन्छ। ट्रान्सफर्मरको आउटपुट हाम्रो कहाँबाट हुन्छ, ट्रान्सफर्मरको आउटपुट हाम्रो यतापट्टिको साइडबाट हुन्छ। अब हेर्नुहोस् त, हामी यहाँ सिम्बल पनि दियौँ, यो हाम्रो इनपुट हो, त्यही भएर हामी यो सिम्बल दिँदैछौँ। यो हाम्रो के हो, यहाँबाट हाम्रो आउटपुट हुन्छ। र यहाँबाट हामी के गर्छौँ भन्दा यहाँबाट हामी करेन्ट पास गराउँछौँ। त्यो करेन्ट भनेको हाम्रो के हुन्छ, त्यो करेन्ट भनेको हाम्रो एसी करेन्ट हुन्छ। र तपाईहरुलाई याद हुनुपर्छ, तपाईहरुले जान्न के जरुरी छ भन्दा ट्रान्सफर्मरले अलवेज एसी करेन्टमा काम गर्छ, डीसी करेन्टमा ट्रान्सफर्मरले काम गर्दैन। र यताबाट यसरी आउटपुट भएर जाने करेन्ट पनि के हुन्छ, त्यो पनि हाम्रो एसी करेन्ट नै हुन्छ। अब हेर्नुहोस् त, जुन यो छ, यो इनपुटतिरको जुन यो पोर्सन छ, यो इनपुट कोर अनि यो त तपाईको आउटपुट कोर, यसलाई हामी के भन्छौँ भन्दा यसलाई हामी प्राइमेरी कोइल भन्छौँ। यसलाई हामी के भन्छौँ, यसलाई हामीले प्राइमेरी कोइल भन्छौँ। यसलाई हामी के भन्छौँ, यसलाई हामी सेकेन्डरी कोइल भन्छौँ। यसलाई हामी के भन्छौँ, सेकेन्डरी कोइल भन्छौँ। र यो जुन ट्रान्सफर्मर छ, यो ट्रान्सफर्मरले काम गर्ने प्रिन्सिपललाई हामी के भन्छौँ, म्युचुअल इन्डक्सन भन्छौँ। यसलाई हामी के भन्छौँ, म्युचुअल इन्डक्सन भन्छौँ, जसको बारेमा तपाईहरुले एकैछिनमा के गर्नुहुन्छ, एकैछिनमा थाहा पाउनुहुन्छ। अब हेर्नुहोस् न, हामी यहाँ एसी करेन्टको बारेमा सबैभन्दा पहिला बुझ्दैछौँ। एसी करेन्ट भनेको अल्टरनेटिङ करेन्ट हो। अब हेर्नुहोस्, हाम्रो घरमा जुन बिजुली बत्ती आउँछ, जुन बिजुली हाम्रो घरमा आउँछ, त्यो पनि के हो, त्यो पनि अल्टरनेटिङ करेन्ट हो। तपाईको ब्याट्रिज र सेल्सहरूमा जुन स्टोर भएर बसेको जुन करेन्ट हुन्छ त्यो डाइरेक्ट करेन्ट डीसी हो भने हाम्रो जुन बिजुली छ, हाम्रो घरमा जुन बिजुली आउँछ त्यो भनेको हाम्रो के हुन्छ, त्यो भनेको हाम्रो अल्टरनेटिङ करेन्ट हुन्छ। अब तपाईहरुले यहाँ के बुझ्नुहोस् भन्दा, जस्तै यहाँ हेर्नुहोस् त, जस्तै हाम्रो घरमा, मानौ हाम्रो घरमा आएको अल्टरनेटिङ करेन्टको फ्रिक्वेन्सी 50 हर्ज छ भन्नु भनेको के हो? यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो, एसईमा धेरैचोटि सोधेको पनि छ है। हाम्रो जुन घरमा आएको अल्टरनेटिङ करेन्ट छ त्यसको फ्रिक्वेन्सी 50 हर्ज छ भन्नुको तात्पर्य के हो भन्नुहुन्छ भने हाम्रो जुन अल्टरनेटिङ करेन्ट छ त्यसले एक सेकेन्डमा 50 पोजिटिभ डिरेक्सन, 50 नेगेटिभ डिरेक्सन गरेर एक सेकेन्डमा 100 चोटि आफ्नो के गर्छ, आफ्नो डिरेक्सन चाहिँ के गर्छ, चेन्ज गर्छ। अब यस कुराबाट हामीले के बुझ्न सकिन्छ भन्दा जुन हाम्रो यो अल्टरनेटिङ करेन्ट छ, यो अल्टरनेटिङ करेन्टको नेचर भनेको कस्तो छ भन्दाखेरि यो पल पल यसको भ्याल्यु र यसको डिरेक्सन के हुन्छ भन्दा पल पल चेन्ज भइरहन्छ भन्ने कुरा हामीले के गर्न सकिन्छ, यहाँबाट हामीले बुझ्न सकिन्छ। अब इन सर्ट हामी ट्रान्सफर्मरको कुरा यदि हामीले इन सर्ट बुझ्ने हो भने हामी के भन्छौँ भन्दाखेरि हेर्नुहोस् त, तपाईँहरूले न्युमेरिकलमा पनि यो युज गर्नुभयो होला, VS by VP is equals to NS by NP भनेर हामी कुरा गर्छौँ। अब यो VS VP NS NP को कुरा हामी यहाँ यसरी बुझ्दैछौँ। हेर्नुहोस् त, जस्तै हामीसँग के छ भन्दाखेरि यो जुन छ यो इनपुटतिर एउटा भोल्टेज हुन्छ, आउटपुटतिर एउटा भोल्टेज हुन्छ। इनपुटतिरको इनपुट भोल्टेज अथवा प्राइमेरी भोल्टेजलाई हामीले प्राइमेरी भोल्टेज भिपी भन्दैछौँ, यतातिरको भोल्टेजलाई हामी प्राइमेरी भोल्टेज अफ सेकेन्डरी भन्दैछौँ, सेकेन्डरी भोल्टेज अथवा हामीले यसलाई आउटपुट भोल्टेज पनि भन्छौँ। Number of turns in primary कोइललाई हेर्नुहोस् त, number of turns in primary कोइललाई हामी number of turns in primary coil NP ले डिनोट गर्दैछौँ र यसलाई हामी के ले डिनोट गर्दैछौँ, number of turns in secondary कोइललाई NS ले डिनोट गर्दैछौँ। यो भनेको हाम्रो के हुन्छ, सबैभन्दा इम्पोर्टेन्ट फर्मुला जुन हामी न्युमेरिकलमा पनि युज गर्छौँ। न्युमेरिकल पनि हामी सबै यस लेसनमा हामी सबै कुरा चाहिँ हामी यहाँ कुरा गरेर जान्छौँ। अब हेर्नुहोस्, अब हामी यसको वर्किङ मेकानिजमको बारेमा कुरा गर्ने हो भने अब हामीले यहाँ धेरै कुरा बुझ्न जरुरी छ। हेर्नुहोस् त, हामीले के गर्यौँ भन्दाखेरि हामीले एउटा यहाँ बुझ्न जरुरी छ, जब कुनै पनि वायरमा हेर्नुहोस् है, तपाईँको जब कुनै पनि वायरमा हामी यसरी के गर्छौँ भन्दा यसमा हामी जब हामी करेन्ट फ्लो गर्छौँ, कुनै पनि एउटा वायरमा जब हाम्रो करेन्ट हुन्छ तब यसमा के प्रड्युस हुन्छ भन्दा यसमा म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ। यसमा के प्रड्युस हुन्छ, यसमा म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ। अब जुन यो वायरबाट हामीले एसी करेन्ट के गर्छौँ भन्दा एसी करेन्ट हामीले यसरी चाहिँ के गराउँछौँ भन्दा इनपुट गराउँछौँ। तब के हुन्छ भन्दाखेरि यसमा चाहिँ के हुन्छ, म्याग्नेटिक फिल्ड के हुन्छ, म्याग्नेटिक फिल्ड चाहिँ के हुन्छ, प्रड्युस हुन्छ, जेनेरेट हुन्छ म्याग्नेटिक फिल्ड अफ लाइन है। अब जुन यो अल्टरनेटिङ करेन्ट छ यो त के भइरहेको छ, यसको भ्यालु र डिरेक्सन पल पल के भइरहेछ, चेन्ज भइरहेछ। अब हेर्नुहोस् न, अल्टरनेटिङ करेन्टबाट यसरी करेन्ट फ्लो हुँदाखेरि कुनै पनि एउटा वायरमा जब करेन्ट फ्लो हुन्छ तब म्याग्नेटिक फिल्ड अफ लाइन के हुन्छ, magnetic field of line produce हुन्छ। जब यो करेन्ट आफैमा चेन्ज भइरहेछ, हेर्नुहोस् त, यसरी गइरहेको जुन करेन्ट छ, इनपुट भइरहेको जुन करेन्ट छ, यो करेन्ट चेन्ज भइरहेछ भने यो म्याग्नेटिक फिल्ड अफ लाइन पनि के हुन्छ, यो म्याग्नेटिक फिल्ड अफ लाइन पनि के हुन्छ, चेन्ज हुन्छ। करेन्ट केमा चेन्ज भयो, म्याग्नेटिक फिल्ड अफ लाइनमा चेन्ज भयो। यति बुझ्नुहोस् तपाईँहरूले। अब हेर्नुहोस् त, अब हामीले यो जुन सफ्ट आइरन युज गरेका छौँ यसको पनि एउटा चाहिँ के छ भन्दा यसको पनि एउटा युज छ, यसको पनि एउटा चाहिँ के छ भन्दा यसको पनि एउटा एम छ। यसलाई किन यहाँ युज गरिन्छ भन्दा सफ्ट आइरनको एउटा नेचर हुन्छ, यसले जुन म्याग्नेटिक फिल्ड अफ लाइन हुन्छ त्यसलाई यसले मजाले एब्जर्ब गर्छ। सफ्ट आइरनले के गर्छ भन्दा म्याग्नेटिक फिल्ड अफ लाइनलाई मजाले एब्जर्ब गर्छ। यसले एब्जर्ब गरेर यसरी के गर्छ भन्दा म्याग्नेटिक फिल्ड अफ लाइनलाई यसरी यसले एब्जर्ब गरेपछि म्याग्नेटिक फिल्ड अफ लाइन अब कहाँतिरबाट पास हुन थाल्छ, सेकेन्डरी कोइलतिरबाट के हुन थाल्छ, यिनीहरू पास हुन थाल्छन्। अब हेर्नुहोस्, जुन यो अल्टरनेटिङ करेन्ट जुन चेन्ज भइरहेको थियो, चेन्ज इन अल्टरनेटिङ करेन्ट भइरहँदाखेरि के हुन्छ, चेन्ज इन म्याग्नेटिक फिल्ड हुन्छ। म्याग्नेटिक फिल्डमा चेन्ज आयो भनेपछि अब यो चेन्ज भएको म्याग्नेटिक फिल्ड जब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यहाँबाट जब पास हुन थाल्छ तब यहाँ के प्रड्युस हुन्छ भन्दा तब यहाँ करेन्ट प्रड्युस हुन्छ। अब हेर्नुहोस् त, तपाईँहरूले फराडेले भनेको एउटा कुरा तपाईँहरूले याद गर्न जरुरी छ। तपाईँहरूले पढ्नु भएको छ कि छैन मलाई चाहिँ खासै थाहा भएन, तपाईँले जान्नुहुन्न भन्ने हिसाबले म तपाईँहरूलाई बुझाउनको लागि भन्दैछु। यहाँ हेर्नुहोस् त, जब कुनै एउटा मानव यो एउटा कोइल हो, यो एउटा कोइलमा चाहिँ कोइलबाट पास भइरहेका यसरी चाहिँ म्याग्नेटिक लाइनहरू के भइरहन्छन्, यिनीहरूमा जब चेन्जेस आउँछ तब यिनीहरूले के गर्छन् त बारम्बार यिनीहरूमा चेन्जेस आयो भने तब यो म्याग्नेटिक लाइनबाट के हुन्छ भन्दा यहाँबाट हाम्रो करेन्ट चाहिँ के हुन्छ, करेन्ट चाहिँ हाम्रो जेनेरेट हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुहुन्छ होला, बुझ्नुहुन्छ नि यो कुरा। त्यसो भए अब के भयो, यहाँ तपाईँको जुन करेन्ट थियो चेन्ज इन करेन्ट के भयो, चेन्ज इन म्याग्नेटिक लाइन भयो, चेन्ज इन म्याग्नेटिक लाइन के भयो, तपाईँको करेन्टमा चाहिँ आयो। भनेपछि करेन्ट चेन्ज भयो, म्याग्नेटिक लाइन बन्यो, म्याग्नेटिक लाइन चेन्ज भयो, के बन्यो, करेन्ट भयो भने हेर्नुहोस् त यसरी इन्भर्समा काम गरे नि, हेर्नुहोस् न इन्भर्समा काम गरे नि, यसले गरेको काम यसले पनि गर्यो, तर के छ ठ्याक्क उल्टो छ। यसले करेन्टलाई म्याग्नेटिक लाइन अनि यसले म्याग्नेटिक लाइनलाई के गर्यो करेन्टमा।
करेन्ट इनपुट गरेको, म्याग्नेटिक लाइन बन्यो। म्याग्नेटिक लाइन के भयो भन्दाखेरि चेन्ज भएर करेन्ट चाहिँ के बन्यो, त्यही करेन्ट के भयो, आउटपुट बनेर निस्कियो। यसलाई नै हामी के भनिन्छ, यही फेनोमेननलाई हामीले mutual induction, principle of mutual induction भन्छौँ। जुन फेनोमेनामा हामीले के गर्छौँ भन्दा हाम्रो यो जुन ट्रान्सफर्मर छ, यो ट्रान्सफर्मरले हाम्रो काम गर्छ। अब यो त भयो बुझ्ने कुरा। अब त्यसो भए परीक्षामा तपाईँहरूले लेख्न पर्यो भने तपाईँहरूले कसरी लेख्ने भन्नुहुन्छ भने वर्किङ मेकानिजम अफ ट्रान्सफर्मरमा कुरा गर्ने हो भने as the primary coil, यहाँ हेर्नुहोस् त, म लेखिदिन्छु पुरै कुरा तपाईँहरूलाई, जे कुरा मैले यो बुझाएँ यो कुरा म लेखिदिन्छु। As the primary coil undergoes magnetic flux, the secondary coil जो एडजेसेन्ट छ प्राइमेरी कोइलको, एडजेसेन्ट टु के primary coil also undergoes के हुन्छ, electromagnetic induction and induces, हेर्नुहोस् त, and induces electromotive force EMF, hence the, त्यसपछि के हुन्छ, hence the transformer works। अब हेर्नुहोस् त, ट्रान्सफर्मरले कुन सिद्धान्तमा काम गर्छ भन्दा transformer works on the principle of mutual induction भन्ने कुरा तपाईँहरूले यहाँबाट पक्कै पनि बुझ्नुभयो। तपाईँहरूले अल्टरनेटिङ करेन्टको फ्रिक्वेन्सी 50 हर्ट्ज छ भन्नुको अर्थ के रहेछ भन्दा यसले आफ्नो डिरेक्सन 50 पोजिटिभ 50 नेगेटिभ गरेर एक सेकेन्डमा कतिचोटि चेन्ज गर्छ, एकचोटिमा 100 चोटि चेन्ज गर्छ भन्ने कुरा बुझ्नुभयो। वर्किङ मेकानिजम अफ ट्रान्सफर्मर पनि तपाईँहरूले स्पष्टसँग बुझ्नुभयो होला। अब भने हामी रेगुलरली तपाईँहरूको लागि कम्प्लिट साइन्सको भिडियोहरू हामी लिएर उपस्थित हुनेछौँ। च्यानललाई सेयर गर्नुहोला, यो भिडियोलाई, च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई तपाईँहरूले मन पर्यो भने लाइक पनि दिनुहोला। धन्यवाद।